हेलो गाइस, नमस्ते, गुड मर्निङ। आज चाहिँ म जङ्गल साइडतिर छु। मर्निङ वाक गर्ने क्रममा बाघ भालुहरू, बाघहरू भालु त नभनौँ, बाघहरू मृगहरू हिँड्ने ठाउँ चाहिँ यही हो है। म हिजो पनि बाटोमा आउँदाखेरि देखेको थिएँ, यो बाटो भयो, यतातिर मृगहरू हिँड्ने ठाउँ यतातिर हो है। अहिले चाहिँ देखिएको छैन, तपाईँलाई म देखाउँथेँ। अब अहिले देखेन, बिहानको समयमा च्याप्पा आउँछ क्या मान्छेहरू, प्रायः मर्निङ गर्ने ठाउँ हो यो। तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ ठाउँ। आजको सर्ट भिडियो हो यो चाहिँ होइन, म 1 मिनट 2 मिनटभन्दा बढी बनाउन्न। यो चाहिँ पदमपुर चाहिँ होइन, यो चाहिँ सिमलढार जाने बाटोमा पर्छ। यो भर्खर यो नयाँ पिच भएको छ बाटोमा, थोरै मर्निङ वाक गर्नु एकदम ठिक छ होइन। आजको हाम्रो चाहिँ भिडियो चाहिँ यसै विषयमा छ। आज हामी अगाडि बढ्ने क्रममै छौँ है। म चाहिँ मर्निङ वाक गरेर फर्केको बेलाको हो यो। ठाउँ चाहिँ रमाइलो छ, जे होस् बिहान मर्निङ वाक आउनलाई चाहिँ शान्त छ। मोबाइल फेरि एकदमै गह्रौँको छ क्या यो फोन, फेरि हातमै गल्छ भने क्या। देख्छ तपाईँ फेरि बाटो कति राम्रो छ हेर्नु, मेरो हातले पुरा सेल्फी काम गर्छ। म अगाडि बढ्दैछु, अगाडि बढ्दैछु। यस्तो रमाइलो ठाउँ छ कि तपाईँको यहाँ मर्निङ वाक गर्नु चाहिँ बहुत आनन्दको ठाउँ छ है। बिहानको समय अब करिब करिब 7 बज्न लागेको छ। हामी मर्निङ वाकको क्रममा छौँ हामी है। तपाईँ यस्तो घना जङ्गलको बिचमा कति आनन्द हुन्छ मर्निङ वाक गर्नु भन्नुहोस् न, मनै अर्को हुन्छ यार। अब हामी अगाडि बढ्दै जान्छौँ है। यता म बाटो छोडेर म साइड जङ्गल साइडतिर लागेँ। अब हेरौँ यता के के हुन्छ है। कता फेरि मलाई नै बाघले खानु हुन्छ फेरि, बाघ चाहिँ बेला आइरहन्छ यहाँ। यहाँ न्युरो टिप्न जाने मान्छेलाई चाहिँ आक्रमण गरेर चाहिँ मारेको पनि छ है, घाइते पनि बनाएको छ यतातिर। त्यसो भएर अलिक जोगेर चाहिँ हिँड्नुपर्छ यहाँ है। हेर्नु पुरै जङ्गल हो, यत्रो यत्रो रुख छ कि हेर्नु तपाईँ, हेर्नु न कति रुख ठुल्ठुलो रुख छ। यहाँ लेखेको छ हेर्नु, गाडी प्रवेश निषेध लेखेको छ। जखरीमा यहाँ गाडी प्रवेश निषेध लेखेको छ यहाँ। यहाँ फुटबल ग्राउन्ड छ, फुटबल ठाउँ छ होइन। यो जङ्गलको साइड भयो, ठिक छ। बिहानको समयमा आउन आनन्द हो नि, तर एकदमै कमजोर भइन्छ क्या अहिले त है। जङ्गल साइड भयो है। मेरो हातले अहिले चाहिँ सेल्फी स्टिक काम गरिरहेको छ है अहिले। अब जङ्गलकै साइड भयो, तपाईँले देख्न सक्नुहुन्छ। अब यो फुटबल ग्राउन्ड छ यहाँ, फुटबल मैदान छ यहाँ। म तपाईँको 5 मिनटको भिडियो बनाउँछु। अब टोलीहरू फुटबल खेल्दै खेल्दै हुन्छ यहाँ है। कस्तो रमाइलो ठाउँ यार। तपाईँहरू पनि चितवनतिरै हुनुहुन्छ भने यो ठाउँ मर्निङ गर्नु चाहिँ एकदमै रमाइलो छ है, राम्रो छ है ठाउँ। ल हेर्नु है, हात चाहिँ एकदमै गल्ने यार, फोन गर्नु भएपछि है, हरहर पनि लाग्ने भिडियो बनाउन, हात पनि गल्ने। ल चाहिँ ग्राउन्ड है, यहाँ चाहिँ टुर्नामेन्ट भइरहेछ, म्याच भइरहेको छ है, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, गेम भइरहेछ कि है। हामी अब यो गेम पनि हेर्नु हुन्थ्यो, टाइम पुग्दैन, के गर्ने अब। अहिले म्याच हुँदै रहेछ यहाँ है। अब हेरौँ कस्तो चल्दो रहेछ है। यो चाहिँ जखडी माईको चौर हो चाहिँ। पहिला पहिला अब कोभिडको बेलामा हामी धेरै फुटबल खेल्यौँ कि यहाँ, धेरै खेल्यौँ होइन। एकदमै त्यो बेलामा चाहिँ पुलिसले आएर खेदाउँथ्यो हामीलाई यहाँ होइन, नखेल भन्थ्यो होइन, सर्छ भन्थ्यो, कोभिडको सर्छ भन्थ्यो। यति धेरै फुटबल त्यो बेलाको साथीहरू पनि कता कता गए होइन, अहिले छैनन्। तर यो चाहिँ ग्राउन्ड चाहिँ एकदम राम्रो छ हेर्नु है, यहाँको एकदम राम्रो छ यहाँ, खेल्न पनि रमाइलो लाग्छ यहाँ। बिहान बिहान आउँदाखेरि मर्निङ वाक गर्दा पनि एकदम फ्रेस ठाउँ छ यो। म अब तपाईँलाई यहाँबाट अगाडि लिएर जाँदैछु है। मेरो मोबाइलको ब्याट्री पनि कम छ क्या आज फेरि, जम्मा 10% चाहिँ आउँदाखेरि यार।
हात पनि गलिरहेको छ भने बेला बेला बाघले चाहिँ न्युरो टिप्न जाने बेला चाहिँ मान्छे खायो भनेको चाहिँ, मान्छे खायो भनेको चाहिँ बाघले न्युरो टिप्ने बेला मान्छे खायो भनेको चाहिँ यो होइन। जुम इन जुम आउट पनि आउँदो रहेछ। आज ठुलो गेमै होला जस्तो यार आज। के गर्ने खोइ हेर्नै पाइला छैन, टाइम नै मिलेन अब यसपालि। हेर्नु है, म चाहिँ आज चाहिँ यताबाट चाहिँ जङ्गल साइडबाट झर्छु। आजको मेरो भिडियो चाहिँ विशेष गरी साथीभाइहरू, मेरो साथीभाइहरू र मेरो युट्युब च्यानल हेर्ने मान्छेलाई मेरो च्यानल सबैले सब्सक्राइब गरिदिनु होला है। मैले भर्खर सुरुवात गरेको छु, अब हेर्दै जाउँ कहाँसम्म पुग्छ। मेरो चाहिँ यो चाहिँ युट्युबमा चाहिँ पैसा कमाउने नियतले चाहिँ होइन मेरो होइन, यसो रमाइलो पनि हो भिडियोहरू। म पहिल्यैदेखि भिडियो बनाउँदै गर्छु, बनाउँछु मैले। मेरो टिकटक आइडी पनि छ होइन, तर चाहिँ मेरो चाहिँ मलाई चाहिँ सानैदेखि चाहिँ मोबाइल भिडियोहरू बनाउने होइन, त्यस्तो डकुमेन्टहरू बनाउने चाहिँ मेरो सोख हो। अब सबै कुरा त कहाँ पुरा हुन्छ र होइन, आफ्नो टाइम पनि दिनु पऱ्यो, आफूलाई टाइम पनि हुनु पऱ्यो। यसमा चाहिँ अलि लाग्नु पऱ्यो, धेरै लाग्नुपर्छ होइन। तर अब समयको त्यस्तै त हो नि, परिस्थितिले गर्दाखेरि सबैलाई समय त कहाँ पुग्छ र होइन। तर यो चाहिँ मेरो सोख हो यो चाहिँ। अब यसमा मैले एकदमै पैसा कमाउँछु भन्ने नियतले बनाएको पनि छैन होइन। मेरो त्यस्तो साह्रो फलोवर्स पनि छैन, सब्सक्राइबर पनि छैन। सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। तपाईँलाई ठाउँ देखाएँ, एकदम हेर्न सक्नुहुन्छ यो ठाउँ होइन। यो चाहिँ भरतपुर महानगरपालिका वार्ड नम्बर 11 बाट छेउमा, रिङ रोडको छेउमा पर्ने जङ्गल हो यो चाहिँ है। यो राष्ट्रिय निकुञ्जै पर्छ यो। सकेसम्म बिहान चाहिँ नहिँड्नु हुन्छ यहाँ, तर बिहान त होइन 7 बजिसकेको छ। सबै मान्छेहरू चाहिँ मर्निङ वाक गर्ने, अब घाँस दाउरा गर्ने, न्युरो टिप्ने काम चाहिँ गरिरहनु भएको छ होइन यो ठाउँमा। म चाहिँ अब त्यही अनुसार यहाँ मर्निङ वाक गर्ने बेला यो बाटो प्रायः आउँछु म यो बाटो। आज चाहिँ संजोगले भिडियो बनाउन पाएँ, थके पनि लाग्यो धेरै पछि चाहिँ मर्निङ वाक गर्दाखेरि रनिङ गरेको आज 4 किलोमिटर रनिङ गर्दाखेरि म आज एकदम गाह्रो भयो होइन। के फालेको रहेछ अरे, कस्तो गन्ध आएको अरे, जङ्गली जनावरहरू मरेको हुन्छ क्या, यस्तो गन्ध आउँछ कि बेलामा, डेन्जर गन्ध आउँछ। म यो जङ्गलको छेउबाट चाहिँ तपाईँको बाटोमा झर्छु। विशेष गरी अब यो जङ्गल चाहिँ अब तपाईँले हेर्दा बाघकै पाइला छ हेर यार, ओहो हो क्या यार, डर लाग्ने यार। हो बाघको पाइला छ यार यार, यो बाटो त नजाउँ क्या यार, कोही पनि हिँडेको छैन यार। हेर्नु म तपाईँलाई बाघको पाइला देखाउँछु है। ल हेर्नु त, हेर्नुहोस् है त, म मलाई अर्को ठाउँ देखाउँछु, यहाँ मेटिसकेँ। हेर्नुहोस् बाघ आएको रहेछ यार, यो चाहिँ बाघ आएको रहेछ ल। आज बिहान हो कि बाघ त फेरि अब एकै ठाउँमा त बस्दैन होइन। अब म अगाडि बढ्ने क्रममा छु है। अब बाटोमा मेन बाटोमा निस्किन लागेको छु म। मलाई अलिअलि डर पनि लागेको छ फेरि यहाँ फेरि होइन, आफूले बाघको पाइला देखिरहेको छु मैले। मान्छेहरू त हिँडिरहेको छन् है, फोटो खिच्ने भाइहरू पनि यताबाट गइरहेछन्। डरै हुँदैन भनेर डरै नमान्ने त होइन, तर पनि डर त भइहाल्छ होइन। कस्तो हात गलेको यार, गिम्बल नल्याइ नहुने रहेछ यार। यसले हेर्नु सक्नुहुन्छ है, जङ्गल बाघको पाइला, डर लाग्ने यार। अलिक फास्ट चाहिँ हिँड्नु पऱ्यो है। ल आजको भिडियो चाहिँ मैले अब करिब करिब अन्त्य गर्नुपर्छ। म यो भिडियोमा डाइरेक्ट हालिदिन्छु, म कुनै एडिट नगरिकन हालिदिन्छु होइन, किनभने मैले भिडियो चाहिँ अर्ग्यानिक टाइपले बनाएको छु। म कुनै यहाँ कहीँ एडिट गर्ने, म्युजिक हाल्ने, सङ हाल्ने चाहिँ गर्दिनँ है। जस्तो हुन्छ त्यस्तै हेर्नु होला। कुनै कुनै कुरा त अर्ग्यानिक पनि मिठो हुन्छ नि त होइन। तर एकदम झाडी भइसकेको छ अरे बाटो त। म एकदम छिटो छिटो चाहिँ क्रस गर्नुपर्ने कन्डिसन छ यसमा। म यहाँ धेरै बस्ने आफूलाई डर लाग्यो यार।
त्यो बाघकै पाइला जस्तो क्या, आफूलाई डर लाग्यो होइन। के गर्ने, बाघ हो भनेर भएन, बाघसँग लड्छु भन्ने पनि भएन। फेरि बाघ बाघै हो है, मान्छे कहिले बाघ हुँदैन, त्यो नाम मात्रको उपाधि पाएर बाघ हुने होइन होइन। बाघ हुन जङ्गल बस्नुपर्छ, बाघको त्यो पावर हुनुपर्छ होइन, बाघले कसो शिकार गर्न सक्नुपर्छ। अब जसले पनि भन्छ, कोहीलाई केपी ओली बाघ हो भन्छ, कोही रवि लामिछानेलाई बाघ हो भन्छ होइन। बाघ कोही पनि होइन, बाघ बाघै हो, बाघको जङ्गलमा बस्छ है, बाघले शिकार गर्छ। त्यही भएर मान्छेलाई बाघ हो भनेर चाहिँ धेरै चुरीफुरी नगरौँ, त्यो मान्छे बाघ कहिले पनि हुँदैन है, त्यो नाम मात्रै बाघ हो। मलाई यहाँ अब ल म बाघै भयो हो भने पनि अब मलाई बाघदेखि डर लागिरहेको छ अहिले होइन। ठुल्ठुलो घारी छ यहाँ है, त्यस्तो घारी छ, यस्तो बाटो यस्तो छ भने त अब चाहिँ अलिक छिटो क्रस गर्नुपर्छ मैले। आजको भिडियो पनि 10 मिनट 11 मिनटको भइसकेको छ। आजको भिडियो जस्ता तस्तै हाल्छु म, अलि बाटो छिटो क्रस गर्छु, तपाईँलाई म बाटोको छेउको भिडियो चाहिँ देखाइहाल्छु है त। हेर्नुहोस् है त, अलि छिटो हिँड्नु पऱ्यो यो बाटो, अलि मलाई रिक्स लाग्यो क्या, यहाँ चाहिँ बढी झाडी छ क्या, त्यसो भएर। ल अलिकति चाहिँ डर चाहिँ कम महसुस भयो, अब आफ्नै अलिक बाघको पाइला देखियो है। ल साथीहरू, आजलाई टाटा बाई बाई। म अब चाहिँ सुरक्षित आएँ, चाहिँ मेन बाटोमा आइपुग्नु लागेँ है। मेरो भिडियो सबैले हेरिदिनु होला, राम्रो लागे पनि हेरिदिनु होला, नलागे पनि हेरिदिनु होला, र सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मिल्छ भने सब्सक्राइब गरिदिनु होला। म अब मेन बाटोमा आउँदैछु कि यहाँ पर त पहिला हामीले अम्बा टिपेर खाएको यार, अहिले एउटा पनि अम्बा छैन रुखमा त यार। त्यत्रो माथि रुखमा चाहिँ गएर हामीले अम्बा टिपेर खाएको होइन, तर अहिले एउटा पनि अम्बा छैन यार। त्यसैले अम्बा फलेर चाहिँ क्या हो। म मेन बाटोमा आइपुग्नु लागेँ। सबैजनालाई टाटा बाई बाई है। फेरि अर्को भेटमा फेरि भेटौँला, मिल्यो भने म तपाईँलाई अर्कोचोटि अर्को ठाउँको विशेष ठाउँको तपाईँलाई मैले भिडियो लिएर आउँछु, हेरिदिनु होला है त। ए जङ्गलभित्र कतिवटा ताल छ, अब त्यो गनी साथै छैन है, तपाईँलाई तालको बारेमा पनि भिडियो बनाउँछु। तर बिहानको समय अलिकति तालमा आउनु चाहिँ डर हुन्छ, किनभने फेरि रिक्स छ क्या तालमा चाहिँ अलिक भित्र छिर्नुपर्छ, त्यसलाई अलिक रिक्स छ। अहिलेलाई चाहिँ टाटा बाई भन्न चाहन्छु है त। सबैको दिन शुभ रहोस्। मेरो भिडियो सबै लाइक गर्नु, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। टाटा बाई बाई है त।